जिन्दगी कति अनिश्चित र कठोर छ, यो केवल दुःखका क्षणमा मात्र थाहा पाइन्छ। विशेष गरी जब तपाईँको नजिकको कोही तपाईँको जीवनका सबै सङ्घर्ष र खुसीका साझेदार, तपाईँको प्रेमी, साथी र मार्गदर्शक तपाईँलाई सधैँका लागि छोडेर जान्छ। यसै दुःखद घडीमा विवेकको पीडा न त शब्दमा व्यक्त गर्न सकिन्छ, न त आँसुहरूले बुझ्न सकिन्छ। जो क्यान्सरसँग जीवनभरको सङ्घर्ष गर्दै आएका थिए, आज हामीसँग छैनन्। विवेक पङ्गेनी जो नेपाली युवा समाजका लागि एउटा प्रेरणाका स्रोत थिए, हिजो संसारबाट विदा भएका छन्। विवेकको निधनसँगै सिर्जना पङ्गेनीको जीवनमा एक गहिरो शोक र विषादको समुद्र आएको छ। उनको जीवनमा शान्ति र उज्यालोको सँगै दुःखका क्षणहरूले पनि प्रवेश पाएका छन्। तर भाग्यसँगको यो अन्तिम भिडन्त सिर्जनाको अस्तित्वलाई नै हल्लाइदिएको छ। विवेक र सिर्जनाको प्रेम कथा केवल प्रेमीका परिभाषाहरूमा सीमित छैन। यो सङ्घर्ष, बलिदान र अटुट साथीको सङ्कल्पको कथा हो। तर आज उनको निधन भएको छ। उनले कहिल्यै कल्पना गरेकी थिएनन् उनका प्रियतम माझको साझा भविष्य यति चाँडो समाप्त हुन्छ भनेर। विवेकका लागि क्यान्सरसँगको सङ्घर्ष केवल शारीरिक यातना थिएन, यो मानसिक र भावनात्मक उतार चढावको पनि यात्रा थियो। हस्पिटलका पाखामा बिताएका ती दिनहरू उनलाई जो सबभन्दा बढी साथ दिने थिइन्, त्यो उनकी पत्नी सिर्जना थिइन्। सिर्जना त्यो कठिन समयमा विवेककी जीवन सङ्गिनी भन्दा पनि साथी थिइन्। सहारा र प्रोत्साहनको रूपमा अघि आइन्। हिम्मत नहार, म सँगै छु, यो वाक्य उनले विवेकलाई बारम्बार सम्झाइरहन्। जब पनि विवेकले कमजोरीको महसुस हुन्थ्यो, सिर्जनाले उनलाई आफ्नो आत्मविश्वास र साहसको स्रोत बनाइन्। तथापि क्यान्सरसँगको यो लामो सङ्घर्ष जित्न नसक्ने विवेकको शरीर थाकिसकेको थियो। उनले आफ्ना सबै उपचार र औषधिहरूको सामना गरेका थिए, तर अन्ततः मृत्युका पर्खालले उनलाई आफूसँग समेटिसकेको थियो। हिजो विवेक पङ्गेनीले संसारबाट बिदा लिएका थिए र सिर्जनाले आफ्ना प्रेमी साथी र पति सबैलाई गुमाइन्। यो सिर्जनाका लागि एउटा भयानक रात थियो, जसमा उनले आफ्नो जीवनको सबैभन्दा ठुलो शोकको सामना गरिन्। सिर्जना पङ्गेनी, जसका लागि विवेक सबथोक थिए, आज एक ठुलो सुनापन र अन्धकारमा डुबेकी छन्। उनले यतिका वर्षहरू विवेकसँग बिताइन्। उनका आँखामा आशा र सपना थियो। हस्पिटलमा रहेका ती दिनहरू सम्झेर सिर्जनाले सोचेकी होलिन्, तपाईँको मुस्कानको कारण मैले जिन्दगीको कठिनाइलाई जित्न सकेकी छु। अब तपाईँलाई गुमाएर मेरो संसार खाली र अन्धकार भएको छ। उनको मनमा कौतूहल त छाएको होला। विवेक र सिर्जनाको प्रेम कथा केवल एक सामान्य प्रेम गाथा थिएन, त्यो सङ्घर्ष, साहस र साँचो प्रेमको कथा थियो। क्यान्सरको उपचारका क्रममा र ती भयानक दिनहरूमा सिर्जनाले आफूलाई कसरी सम्हालिन् भन्ने कुरा उल्लेख गर्नै पर्दैन। तपाईँले तिनका टिकटक भिडियोहरू, फेसबुक भिडियोहरू, ट्विटर भिडियोहरूमा देखि नै सक्नुभएको छ। उनलाई थाहा थियो कि विवेकको स्वास्थ्य हरेक दिन बिग्रदै गइरहेको छ र एक दिन उनले आफ्ना प्रियतमलाई सधैँका लागि गुमाउनेछन्। यद्यपि सिर्जनाले कहिले हार मानिनन्। उनी दिन प्रतिदिन विवेकको हिम्मतको स्रोत बन्ने प्रयासमा थिइन्। विवेकको मृत्युपछि सिर्जनाले आफ्ना जीवनका सबै सपनाहरू र भविष्यका योजनाहरूलाई गुमाएकी छन्। अब उनको मनमा केवल एक गहिरो दुःख र शोकको खाली स्थान मात्र छ। उनका आँसु थामिन सक्दैनन्। यद्यपि सिर्जनाले यो थाहा पाइन् कि जीवनमा प्रेम केवल सुखको पलमा होइन, सङ्कटका क्षणमा पनि अमूल्य रहने रहेछ। जसरी उनले विवेकसँग सँगै बिताएका दिनहरूलाई सम्झेर सङ्घर्ष गरिन्, त्यस्तै उनी जीवनका अगाडि पनि सङ्घर्ष गर्ने दृढ सङ्कल्प अडिग रहेकी छन्। विवेकको निधनले सिर्जनालाई एक नयाँ वास्तविकता र कठिनाइको सामना गराएको छ। यसो भन्नुपर्छ कि हामी कहिलेकाहीँ दुःख र शोकका घेरामा डुब्न सक्छौँ, तर यही दुःखका पलहरूले हामीलाई बलियो बनाउँछन्। सिर्जना पङ्गेनीले बिताएका ती अमूल्य पलहरूले उनलाई एक नयाँ शिक्षा दिएका छन्। उनले यति पक्का गरेर भन्न सक्छिन् कि जीवनका कठिनतम क्षणहरूमा हामीलाई प्रेम र साहसको जरुरत पर्दछ। सिर्जनाका मनमा आज पनि विवेकको प्रेम, सम्झनाहरू र ती सङ्घर्षका घटनाहरू जीवित छन्। ती दिनहरू उनले कहिल्यै भुल्न सक्दैनन्। उनका आँसुहरू भने आज भलै थामिएका छन्, तर उनका आँसुहरू उनको जीवनको दुःख र पीडाका गहिरा सङ्केत हुन्, जसले उनलाई जीवनको साँचो मूल्य र समर्पणको गहिराइसम्म पुर्याएको छ। आज जब सिर्जनाले विवेकको निधनलाई आत्मसात गर्दै भविष्यका लागि नयाँ कदम चाल्ने सङ्कल्प गर्दैछिन्, उनका मनमा केवल एक कुरा छ, विवेकका सपनाहरू म पुरा गर्नेछु। उनी सधैँ मसँग थिए र अब म उनलाई आफ्नो जीवनका हरेक चरणमा महसुस गर्नेछु। विवेक पंगेनीको निधनले सिर्जनालाई जीवनको अर्को कडा सङ्घर्षको सामना गराएको छ। उनको प्रेम, सम्झनाहरू र बलिदानहरूले सिर्जनालाई अडिग बनाएर राखेको छ। एक महिला जसले आफ्ना प्रियतमलाई जीवनभरको साथीका रूपमा अँगालेर स्वीकारेकी थिइन्, आज उनले एक विशाल शोकको सामना गर्दै भविष्यतर्फ अघि बढ्ने धैर्य र साहस समेट्दैछिन्।
यो प्रेमको कथा केवल एक व्यक्तिको होइन, यो प्रत्येक ती मानिसहरूको कथा हो जसले प्रेम, सङ्घर्ष र समर्पणका साथ जीवनको कठिन घडीलाई पार गरेका छन्। विवेकका सम्झनाहरू र सिर्जनाका सङ्घर्षका सबै रचनाका यो प्रेमकथा सधैँ जीवित रहनेछ, अमर रहनेछ। नेपाली जनताले सधैँ आत्मसात गर्नेछन्। विवेक पंगेनीलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। उनको स्वर्गमा बास होस्।